तपाईँले बोट बिरुवाहरू फलफुलहरू पनि लाउनु भएको छ।
भाउजू,
यो नर्सरी
हजुर।
म सरल भाइ बोलेको के।
आफैले उतै किने बोट बिरुवा किनेर ल्याउनु भयो कि यहीँ सानो गरेर नर्सरी
यो
कहाँ हुनुहुन्छ दाइ, कता हुनुहुन्छ?
बनाउनु?
चाहिँ खास किन चाहिँ बोट बिरुवा नै किनेको, मैले आफैले चाहिँ किनिनँ। यो हाम्रो आदरणीय भुवनजी हुनुहुन्छ, जो यहाँको हाम्रो ल्यान्डको चाहिँ ओनर हुनुहुन्छ।
बेलुका भोलि छोरीको बर्थडे छ होइन,
हजुर।
आउनु है भोलि तपाईँ।
हामी आउनुभन्दा अगाडि चाहिँ उहाँले यो रोपिसक्नु भएको थियो कि,
बेलुका दाइलाई फोन पनि गर्न लाउनु न।
ए
अनि यो चाहिँ मैले चाहिँ गरिनँ, उहाँहरूले गरिदिनु भयो।
अब ऊ के अरे नानीले फोन गरेको थियो अरे, फोनै उठाएन भनेर भन्नु।
त्यसले गर्दा एकदम भ्यू चाहिँ राम्रो देखिरहेको छ।
त्यही भ्यू राम्रो देखाएको छ यसले।
हजुर हजुर हजुर।
कतिपय त अम्बाहरू त फल्न पनि थालेको छ, खाने
अम्बा फलेको छ।
अनि के भन्छ, भोलि चाहिँ जसरी नै आउनु है।
अनि त्यसपछि यो धेरै कुराहरू, यो के भन्छ, मुन्तला सुन्तला सबै
मुन्तलाहरू पनि फल्न थाल्यो।
त्यो 4-5 बजीतिर आउनु न, मान्छे हुन्छ नि एकजना।
फलिरहेको छ। अलि यताबाट आउनुहोस् त।
तर हाम्रो कति रोपनी छ त यहाँ?
तपाईँहरू चाहिँ अलिकति आउनु न, तपाईँहरू त अलिकति
यहाँ जग्गा चाहिँ 5 रोपनी जति छ अहिले चाहिँ।
हजुर।
आउनु परिगयो नि है।
5 रोपनीभित्र नै बनिरहेछ। यहाँ हाम्रो जुन चाहिँ कम्पाउन्डहरू छ सबै 5 रोपनीकै हो।
मलाई फोन गर्न लाउनु नि फेरि बेलुका जसरी पनि। ल।
जस्तै कृषिमा अब हुन्छ नि नेपालमा युवाहरूलाई कतिको चाहिँ गर्न सक्ने या नसक्ने केही त्यस्तो?
अब नेपालमा यस्तो गर्न नसकिने त केही पनि छैन है।
सबैलाई रोक्नु
अब अलिकति समस्या भनेको के छ भने हाम्रो नेपाल भनेको अब अलिकति गरिब देश चाहिँ हो है।
त्यो के भन्छ त्यसलाई, क्या
प्रायः जस्तो गाउँघरदेखि लिएर सबै कुरा व्यावसायिक हिसाबमा जान अलिकति गाह्रो चाहिँ पक्कै पनि छ।
पहेँटारो यसको
तर जे होस्, एकजना व्यक्तिगत रूपमा नै गाह्रो पर्छ भने समूह मिलेर गर्ने, समूह मिलेर बिस्तारै
हेलो, तिमी त्यो बिर्ता के औषधि के हुन्छ नि
सामूहिक रूपमा संयुक्त लगानीमा
कमाउँदै गर्ने, संयुक्त लगानीमा गरेर बिस्तारै गर्ने, त्यहीँ रोजगारी हुने, त्यसै त हो नि।
हजुर हजुर,
त्यसरी नै गर्ने हो भने सम्भावना त धेरै छ।
म त अझै देखिरहेको छु नर्सरी।
अलिकति जहाँसम्म देखिया चाहिँ मलाई अब बाहिर विदेशदेखि लिएर हरेकतिरबाट साथीभाइहरूले भन्नुहुन्छ, अब गर्न त गर्ने, लगानी छैन के गर्ने भन्नुहुन्छ।
म अब एकछिनमा उनीहरूलाई थाहा नै छैन होला,
अब त्यसरी नै बस्यो भने त अब कहिले पनि केही गर्नै सकिँदैन, जस्तो आयो त्यस्तै जाने हो हामी होइन।
उनीहरूलाई थाहा नै छैन यहाँ सुन न है, म त्यो लिएर आएर नर्सरी पम्प छोडिदियो भने सङ्केत त्यो सङ्केत के
तर पनि अब केही गर्छु भनेर समूहमा मिलेर हुन्छ कि अब अलिकति ऋणै गरेर पनि हुन्छ कि स्टार्टिङ गर्दा चाहिँ हुन्छ, सम्भावना चाहिँ छ।
फोन गरिदिन्छु नि
अब त्यसलाई अब हामीले कसरी लिने, कसरी तौलिने त्यो चाहिँ फरक पर्छ जस्तो लाग्छ होइन।
इयरफोन चाहिँ छैन है साथी, फेरि त्यहाँनिर मैले त्यही मात्रै बिगारेँ।
जस्तै अब तपाईँले यो 5 रोपनी गर्नु भन्नुभएको छ होइन, यसको जस्तै रेन्ट चाहिँ के छ?
अह, मैले हेरेको छैन।
हाम्रो यसको अब रेन्ट भनेको अब 11,500 रुपियाँ जग्गाको
हजुर, अँ, त्यो छोडिदेऊ।
हजुर,
वार्षिक
छुट्याएको छौँ
वार्षिक
वार्षिक
महिनाको
छोडिदेऊ। अनि
महिनाको।
महिनाको।
अस्तिको भाँडा नि के छोडिदेऊ है।
11,500 रुपियाँ छ। अनि अब त्यसमा हामी पार्टनर नै छौँ। अब त्यति तोकिएको चाहिँ छ, अब बिस्तारै।
हजुर। अनि यत्रो पैसा तिरेर अनि यो फिडब्याक आउँछ
तर अनि पो छोडिदियो यतिको
यो त सस्तो पाएको 11,500 भनेको, किनभने
भन्नाले रोपनीको भन्नुभयो सबै 11,500 महिनाको
होइन सबैको महिनाको यतिकोमा पाउँदैन। यो एकदमै राम्रो प्राइस हो यो भनेको।
11,000। हजुर।
हजुर हजुर, यो भनेको अब हामीले यो कम्पाउन्डहरू घेरेर पाएको छौँ होइन। त्यो भएको कारणले यतिको बनाइसकेको ठाउँ यहाँ मैले सुनेअनुसार चाहिँ पहिले नै घेरिसक्नु भएको थियो उहाँहरूले।
त्यो कम्पाउन्डहरू पहिले घेरिसकेको थियो।
अनि यो चाहिँ लगभग यो उताको साँझमा कस्तो छ नि, सानो सानो पाटो पाटो छ, यहाँ चाहिँ यो पहिले पनि त्यस्तै थियो र यो पनि। अनि यसलाई बनाएर यो बनाएको पछि चाहिँ र यतिको बनाएको राम्रो पाउनु त यतिको त पर्छ नै, जहाँ पनि पर्छ।
होइन, मैले सुनेअनुसार चाहिँ 12,000 त्यस्तो अब रोपनीको 1500 1600 पर्दो रहेछ होइन।
वर्षको हजुर हजुर। हो, हामीले यो अब यस्तो भयो, यहाँ धेरै अब लगानीहरू गइरहेछ, बनाएकै सामानहरू प्रायः जस्तो पाइरहेछौँ।
हजुर
अनि त्यो भएको कारणले हामीले धेरै लगानी गरेर बनाएन, उहाँहरूको लगानी अनुसारको त त्यति त एकदम सस्तो छ, त्यस्तै छ। अब बिस्तारै बिस्तारै सबै कुराहरू हुँदै पनि छ। अब फिडब्याक चाहिँ जहाँसम्म लाग्छ हामीलाई एकदम राम्रो दिन्छ, यसले एकदम सकिन्छ जस्तो लाग्छ किनकि गरिराखेँ।
हजुर।
अब त्यही अनुसारले कृषिको अब हरेक कुराहरूबाट, रिसर्चबाट, तालिमबाट पनि हाम्रो छ। यहाँभन्दा अलि अगाडि हामीसँग अझै पनि धेरै सङ्ख्यामा कुखुराहरू पनि थियो, अहिले अलिकति सङ्ख्या पनि छ। अनि त्यतिखेर हामीले तालिम पनि दिएका थियौँ यहाँ, टिओटी ट्रेनिङ भन्ने एक दिनको चाहिँ यहाँ दियौँ।
गाउँमा कुखुरा चोर पटेको अवस्था।
हामी 3 दिनको प्याकेज बनाएर गरेका थियौँ। यहाँ चाहिँ 105जनालाई ट्रेनिङ गराइसकेको छ।
यहाँ ट्रेनिङ चाहिँ के के को गराउनुहुन्छ त?
हाम्रो चाहिँ यहाँ ट्रेनिङ चाहिँ अब यही कुखुराकै सम्बन्धी हो, विशेष त पशुपालन सम्बन्धी हो।
हजुर
अनि पशुपालन सम्बन्धी, बोट बिरुवा सम्बन्धी, अब जस्तै फलफुलहरू सम्बन्धी भयो, अर्ग्यानिक सब्जी कसरी उत्पादन गर्ने, के चाहिँ विधि छ, माटोको उपचार कसरी गर्ने, त्यस्तो त्यस्तो छ। हाम्रो यो के गरो, यो 3-4वटा गरेर हामीले त्यो ट्रेनिङको अगाडि हामीले यहाँ सबै अर्ग्यानिक सब्जीहरू रोपेको थियौँ।
हजुर।
यहाँ चाहिँ अब हामीले गर्न चाहिँ अर्ग्यानिक विधि गरेका छौँ, तर अर्ग्यानिक चाहिँ नै भनेर भन्न चाहिँ मिल्दैन। किन भन्न मिल्दैन भने कुनै पनि आफ्नो जग्गाबाट 200 मिटर 150 मिटर उतापट्टि अरूले अर्कै चिज लगाएर चाहिँ रासायनिक मलहरू विभिन्न चाहिँ विषादीहरू छर्केको छन् भने यो 200 मिटर यता आउँदाखेरि चाहिँ अब यसलाई अब अलिकति इफेक्ट गर्छ अरे, मानिँदैन।
बिस्तारै प्रयोग गर्ने।
तर हामीले विधि चाहिँ अनुसार त्यही अनुसारले चाहिँ अर्ग्यानिक कसरी उत्पादन गर्ने त्यो पनि सिकायौँ। त्यस्तै गरेर रिसर्च गरेर ट्रेनिङहरू गराएर कुखुराहरू बेचेर यता हाम्रोकोमा बाहिरबाट पाहुनाहरू पनि आउनुहुन्छ, पाहुनाहरू पनि आएर यहाँ खाइदिनुहुन्छ। प्याकेजिङको हिसाबमा हामी लिन्छौँ। अनि हामीलाई त्यसैबाट पनि एकदम राम्रो छ। अझै हाम्रो स्टार्टिङ गएको छैनौँ हामी त, सायद यही 2 महिनाभित्र अब दसैँपछि स्टार्टिङ हामी ओपनिङ गर्छौँ। यहाँ धेरै कुराहरू बनाउनु छ, होमस्टेको लागि रुमहरू बनाउनु छ, फार्म हाउसहरू बनाउनु पर्ने छ। त्यसरी जाँदाखेरि हामीलाई गाह्रो पर्दैन, ठिक छ, एकदम राम्रो छ।
तपाईँहरूले अब यति धेरै लगानी गर्नुहुँदैछ, अझै लगानी थप्नुहुँदैछ, सरकारबाट के कस्तो तपाईँहरूले सरसहयोग पाइराख्नु भएको छ अथवा सरकारको जुन यो कृषि सम्बन्धी कार्यक्रमहरू छ त्यसबाट तपाईँहरूको के कस्तो अपेक्षा छ, के कसरी तपाईँहरू सहभागी भइराख्नु भएको छ तपाईँहरू?
हो। अब त्यो भन्दाखेरि कस्तो छ भने अहिले जहाँसम्म मैले बुझेको अनुसार चाहिँ के छ भने सरकारी विधिमा जाने हो भने चाहिँ युवा तथा स्वरोजगारले प्रत्येक युवाहरूलाई चाहिँ काम गर्छु भन्ने युवाहरूलाई कृषिको लागि 2 लाख रुपियाँ लोनको व्यवस्था गरेको छ, बिना धितो नै गरेको हो।
त्यो चाहिँ बिना धितो
तर अनि विदेशबाट आएर नेपालमा कृषि गर्न लाग्छु भन्ने मान्छेलाई र गरिसकेको गरेपछि 20% लगानी गरिसकेको पछि मात्रै उसले चाहिँ लोन दिने, त्यो एउटा कानुनी रूपमा छ, नियम चाहिँ त्यो छ, सुविधा त्यो छ। तर यहाँ लागु त छँदै छैन, जसको पावर छ उसैले मात्रै निकाल्ने भएको छ।
कस्तो यो जस्तै सरकारी सहयोग भन्ने चाहिँ पहुँचकै आधारमा पाइरहेछ जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म मलाई लाग्छ, मैले देखे अनुसार म धेरै ठाउँमा घुम्छु, कम्तीमा नि दिनमा 50 जनाभन्दा नयाँ अनुहार भेट्छु। उहाँहरू चाहिँ जो सबै साना किसानै हो प्रायः जस्तो मैले भेट्ने भनेको, मेरो सेक्टरै त्यही भएको कारणले होला। अनि छैन, कसैलाई पनि छैन त्यो दिएको। साना किसानहरूलाई अलिकति गाह्रो पार्ने, नदिने, आश देखाउने, नाइ भन्नु नभन्ने, आश देखाउने बिचरा उसको आश गरेर उसले फुल्ली आश गरेर हिँडेको हुन्छ, तर काम हुँदैन। अनि के चाहिँ काम हुन्छ भन्दाखेरि कतिले धेरैबाट सुने, ल नि त म मिलाइदिन्छु, मलाई यसो 20% 30% दे भन्ने चाहिँ कति ठाउँमा चाहिँ अब सरकारी निकायको मान्छे नि भयो अरे, रेको कुरा देखेको छुइनँ होइन। र कति ठाउँमा चाहिँ अब दलालहरूले जो अब आफ्नो मान्छे छ पहुँच गरेर लिएर जान सक्छ, तिनीहरूबाटमा तिनीहरूले चाहिँ किसानलाई पक्रेर ल म गरिदिन्छु तर मलाई 2 लाख रुपियाँ आयो भने 50% मलाई चाहियो भनेपछि अब 2 लाख रुपियाँ त आउने भयो, जब 100 लाख 1 लाख रुपियाँ त अब उसलाई नै दिनुपर्ने दलाललाई। त्यस्तो त्यस्तो समस्या छ। र जसले टाई
यो अहिले एकदमै टटका र समस्याको रूपमा देखियो, त्यसरी
देखिएको त्यही छ, र जसले टाई सुट लाएर हिँडेको छ, भाषण मात्रै गरेर हिँडेको छ र एउटा कुनै ठाउँमा चाहिँ कृषि हो भनेर चाहिँ यसो केही गरे जस्तो मात्रै, तर देखाउनलाई मात्रै एउटा फार्म दर्ता गरे हुन्छन्, उनीहरूले नै पाएको हुन्छन्, फेरि करोडौँ चाहिँ उनीहरूले पाएको हुन्छन्। चुनौती नै यही ठाउँमा छ। अब यदि सरकारी निकायले छुट्याए अनुसार एउटा साना किसानको लागि यो हो भनेर छुट्याएको जुन चाहिँ सुविधा छ त्यो मात्रै दिने हो भने नि धेरै राम्रो हुन्थ्यो। यो कोरिया बनाउनलाई धेरै टाइम लाग्दैन, किनभने 2 लाख रुपियाँ भनेको not a joke हाम्रो नेपालको लागि, त्यो भने धेरै हो। त्यो 2 लाख रुपियाँ भइसकेपछि एउटा नर्मली फार्म जसले पनि कृषि काममा जसले पनि गर्न सक्छ। 1-1.5 लाख 2 लाख रुपियाँबाट सुरुवात गर्न सकिन्छ, बढाउने भनेको त त्यो पछि आफ्नो कुरा हो। त्यस्तै छ। अब चुनौती समस्या भनेकै त्यही छ। अब जसको पावर भयो, जोसँग चाहिँ आफ्नो मान्छे छ, उसले करोडौँ लाखौँ सरकारको पैसा खाएको हुन्छ। जोसँग केही छैन, रियल फिल्डमा यो माटो कोतारेर हिँड्ने मान्छेलाई केही पनि छैन, नियमअनुसार छैन छैन धेरै 90
खासै त्यस किसिमको सहयोग पाइरहेको छैनन्। सरकारको जुन उद्देश्य छ त्यो वास्तविक कृषकहरू समक्ष पुगिरहेको छैन।
पुगेकै छैन, त्यो त पुगेकै छैन। त्यही भएर चाहिँ अब म भन्छु, के भन्छु भने प्रायः जस्तो युवाहरूलाई भेट्छु, जसलाई पनि भन्छु, अब सरकारकै भर गरेर गर्छु भनेर चाहिँ पछि नपरे हुन्छ। ठिक छ, दिएछ भने सरकारको जय होस्, दिँदैन भने अब कसरी हुन्छ, या त हामीसँग आउनुहोस्। अहिले पनि भनिहालेँ, ऱ्याबिट नेपालको एउटा चाहिँ यति राम्रो भिजन छ, ठिक छ, गर्न नसक्नेलाई त अझै कति हामीले यसो पनि गरेका छौँ कि जोसँग छँदै छैन के गर्ने, भन्ने व्यक्तिलाई हामीले 2.5-3 लाख रुपियाँको इन्भेस्ट बनाएर लगाएर ल गर्नुहोस्, हामी बजार व्यवस्थापन गर्छौँ, कमाउँदै बिस्तारै तिर्नुहोस् है भनेर नि लगाइरहेको छौँ। हामी त व्यक्तिगत हो नि त, भने हामी एउटा व्यक्ति
ऱ्याबिट नेपाललाई चाहिँ के सरकारी सहयोगहरू केही छ?
केही पनि छैन। हामी त सरकारी सहयोग दिए पनि नलिने पक्षमा छौँ, किनभने हामी समूह हो।
त्यो तपाईँले अघि भन्नुभयो होइन, जस्तै 20 ब्याङ्कहरू 50% लोन दिने।
50% चाहिँ दिइरहेछौँ, कतिलाई 100% नै लगानी गरेर उद्यमी बनाएका छौँ, अवस्था हेरेर गरेका छौँ।
अवस्था हेरेर।
तर यसमा चाहिँ इन्भेस्ट कहाँबाट आउनुहुन्छ, कहाँबाट आउँछ भन्नुहुन्छ नि, हाम्रो त यो एउटा समूह छ, हामी समूह मिलेर सेयर उठाउँछौँ, त्यो सेयरबाट चाहिँ हामीले चाहिँ हाम्रो कम्पनीमा बचत गर्छौँ। त्यो कम्पनी सहकारी हो, त्यो सहकारीबाट चाहिँ लगाइदिन्छौँ पैसाहरू गर्न सक्नेलाई फुल्ली सपोर्ट गरिरहेका छौँ, त्यसरी गरेका छौँ। र अब खास वास्तवमा के हो भने सरकारले चाहिँ गर्छ भनेर चाहिँ नसोचे नि भयो। अब 100मा चाहिँ 10% मात्रै आश गर्नु, धेरै आश नगर्नु। अब त्यो पनि गर्न सकिएन भने जुन अहिले मैले भने जस्तै समूह बनाउने एउटा, नभए हामीहरूलाई भेट्नुहोस् आएर कहाँ गर्ने के गर्ने आइडियाहरू दिउँला, पैसै ठुलो कुरो होइन। त्यसरी नै गर्दाखेरि चाहिँ हुन्छ। तर जस मलाई चाहिँ सरकारले दिन्छ, चुनौती केही पनि छैन। नियमअनुसार फेरि पढ्छन् है मान्छेले पुरा, त्यो विदेशमा मलाई साथीहरूले पढाउँछन्। अब ड्युटीबाट आयो गुगल, अब नेट फ्री विदेशमा गुगल हेऱ्यो कि अब यत्रो यत्रो त्यो सबै पढ्छन्। यो सरकारी विधि के छ, ऋणको के छ, अनुदान के छ, के के अनुदानमा परेको छ, यो वर्षको बजेट कति छ, ए टु जेड। साना किसानको लागि 2 लाख, यसलाई यो लाख, यसलाई यो चाहिँ उपहार भनेर भनिन्छ होइन। अनि उनीहरूले फेरि त्यही सोचेर ए हो पो रहेछ त, ल अब यस्तो रहेछ भनेर त्यही आशले आइदिन्छन्। अनि त्यो हुँदैन, भ्रम जस्तो हुन्छ, फ्रस्ट्रेटमा पार्छन्।
एक किसिमको भ्रम जस्तो भयो।
खास पाउनुपर्ने चाहिँ हो, उसले सोचेको ठिक हो, राम्रो हो, तर ऊ के भइदियो, ऊ सोझो सिधा मान्छे भइदियो। अब।